सोफामा राखेर पुज्ने र मान्छेले पानी छुँदा पिटी पिटी मार्ने देशको नागरिक हुँ म। श्याम गहतराज, नमस्कार। हाल काउसती नवलपरासीबाट। सदियौंदेखि यो देशमा मेरा पुर्खाहरू उत्पीडन र अत्याचार बाँच्न बाध्य भए। मेरा आमाहरूले कहिल्यै पनि मूलको पानी छुन पाउनु भएन। मेरा बुवाहरूले जिन्दगीभर यो समाज र गाउँको सेवा गर्दा पनि आँगनमा पैतला टेक्ने समेत ठाउँ पाउनु भएन। आफैले कुँदेको मूर्ति र आफैले बनाएको मन्दिरमा हिन्दू भएर पनि कहिल्यै मन्दिर प्रवेश गर्न पाउनु भएन। कामीको आरन चल्यो, दमले सिलाएको कपडा चल्यो, सार्कीले सिलाएको जुत्ता चल्यो, सुनाले बनाएको गहना चल्यो, दमैले बजाएको नौमती बाजामा रमाइलोसँग यो समाजमा बिहे चल्यो, सिप चल्यो, श्रम चल्यो, सहयोग चल्यो, रगत चल्यो। यो देशको निरङ्कुश शासन व्यवस्था परिवर्तन गर्न मेरो समुदायको बलिदान चल्यो, चन्दा चल्यो, भोट चल्यो, पैसा चल्यो, तर यो देशमा मैले र मेरो समुदाय छोएको पानी चलेन। अनि नेपाली समाज मिलेर बस्यो कि सहेर बसेको? यसरी अन्याय भइरहँदा र चुप लागेर बसिरहँदा जातीय सद्भाव कायम भएको मानिनुपर्ने र यो अन्याय भयो, यो अत्याचार भयो, हामी मान्छे हौँ, समान हौँ, समान हुनुपर्छ भन्दा जातीय सद्भाव खलबलिएको हुने। यो समाजमा दलित समुदायमाथि भएको अपराधलाई म केही प्रतिनिधि घटना भन्न गइरहेको छु। नवलपरासी जुकेपानीकी गीता विश्वकर्मा र नवलपरासी काउसती नगरपालिका वडा नम्बर 8 का विशाल थापाबीच 2070 सालमा प्रेम विवाह भयो। तर विशाल थापाका परिवारले गीता विश्वकर्मालाई स्वीकारेनन्। अन्तत विशाल थापाले नारायणघाटको पुल्चोक स्थित कैलाश होटलमा लगेर फागुन 22 गते गीता विश्वकर्मालाई झुन्डाएर मारे। त्यसपछि करिब एक वर्ष जेल बसे, निस्के, त्यो त्यत्तिकै सेलायो। कालीकोटको मानवीर विकले होटलमा चुरोट सल्काउन लाउँदा चुलो छोइयो भनेर मानवीर विकलाई पिटी पिटी मारियो। दैलेखको सेते दमैलाई सेतो दमैको छोराले सोही गाउँमा ठकुरीकी छोरीसँग बिहे गरेकै कारण सेतो दमैलाई पिटी पिटी मारियो। र अहिले भर्खरै यो जेठ 10 गतेको घटना हो, 77 साल जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँका नवराज विक र रुकुम पश्चिम चौर हजारिया 4 सोती गाउँकी सुषमा मल्ल भन्ने केटीबीच प्रेम सम्बन्ध थियो। प्रेम भएकै कारण केटीका घर परिवारले र गाउँलेले नवराज विकलाई पिटी पिटी मारे। यो एउटा प्रतिनिधि घटना मात्रै हुन्। यस्ता घटना धेरै घटिरहेको छन् र घट्दै जान्छन् पनि। अनि यो समाजलाई हामीले कसरी बुझ्ने? यो देशमा धेरै शासन सत्ता परिवर्तन भयो, तर हामीले कहिले नबुझेको कुरा सत्ता दुईटा हुन्छ, एउटा राजनीतिक सत्ता, अर्को धार्मिक सत्ता। देश राजनीतिक सत्ताले होइन, धार्मिक सत्ताले चलेको छ। धेरै साथीले भन्नुहुन्छ समाज परिवर्तन गर्न शिक्षा चाहिन्छ, अनि शिक्षाले समाज परिवर्तन हुने भए काठमाडौँमा 2076 साल फागुन महिनाको 10 र 11 गते कान्तिपुर पत्रिकामा हेर्न सकिन्छ, एउटा अनुसन्धानकर्ताको घर र उनको छोरी मेडिकल साइन्सको डाक्टर हुन्। डाक्टरको घरमा कोठा भाडामा बसेका पश्चिम नेपालका दलित नानीहरूलाई कोठाबाट जातै काटेर निकालियो। अब के शिक्षाले समाजमा परिवर्तन हुने भए ती डाक्टर अशिक्षित हुन्? अहिले पनि सहर बजारमा कोठा खोज्न जाँदा जात ढाँट्नुपर्छ, टिचरको घरमा कोठा पाइँदैन, के टिचर अशिक्षित हुन्छन्? त्यसैले शिक्षाले समाज परिवर्तन हुने होइन। यो समाज र यो देश भनेको धर्म सत्ताले चलेको छ, धार्मिक सत्ताले चलेको छ। जब तक यो धार्मिक सत्ता परिवर्तन हुँदैन तब तक समान हुँदैन। त्यसैले सत्ता दुईटा हुन्छ, एउटा धार्मिक सत्ता, एउटा राजनीतिक सत्ता। धार्मिक सत्ताले राजनीतिक सत्तालाई चलाएको छ, त्यो कुरा प्रष्ट हुन जरुरी छ। यसरी हाम्रा कतिपय साथीहरू मार्क्सवाद, समाजवाद, माओवाद, साम्यवादपछि मात्रै देशमा समान हुन्छ भन्ने कुरा गर्नुहोस्, यो भरमा कोही पनि नपर्नुहोला। सबैभन्दा पहिला हामीले बाहुनवादलाई चिन्न जरुरी छ। जब तक यो देशमा बाहुनवादको अन्त्य हुँदैन, तब तक समान हुँदैन। यो कुरा अत्यन्त बुझ्न जरुरी छ। त्यसैले यसरी दिनानुदिन घटना घटिरहँदा राज्य र समाज मूक दर्शक बनेर बसिरहेको छ। यो घटनालाई अत्यन्त गम्भीर तरिकाले लिन म आग्रह गर्न चाहन्छु। त्यसैले अधिकार भन्ने कुरा मागेर पाइँदैन, अधिकार खोज्नुपर्छ। र विश्वका जति पनि घटनाक्रमहरू हेर्दा हरेक राजनीतिक परिवर्तन, मानव अधिकार, सामाजिक परिवर्तनमा सजिलै भएका छैनन्, त्यो एउटा विद्रोह नै गर्नुपर्छ। तर हाम्रो विद्रोहको तरिका फरक भयो। हिजो एउटा बाहुनले अर्को बाहुनसँग सत्ताको लागि लडाइँ गर्दा हाम्रा दलित समुदायका मान्छेहरू बन्दुक बोकेर आफ्नै मामा, आफ्नै काका, आफ्नै भान्जालाई समेत गोली हानेर मारे। तर आज आफ्नो समुदायलाई पर्दा सबै मौन छन्। यो अत्यन्त बुझ्न जरुरी छ। त्यसैले जहाँ छुवाछुत हुन्छ, जहाँ विभेद हुन्छ, तत्कालै प्रतिकार गर्नुहोस्। बल्ल समाजले देख्छ, बल्ल यो राज्यले देख्छ। ज्यानको बदला ज्यान लिनुपर्छ, खुनको बदला खुन लिनुपर्छ, गुणको बदला गुण तिर्नुपर्छ, बल्ल यो समाजले देख्छ। त्यसैले यो समाजमा द्वन्द्व हुने भनेकै अत्याचारले हो। त्यसले गर्दा मान्छेले कलम समात्ने कि बन्दुक समात्ने कि खुकुरी समात्ने, यो समाजमा भर पर्छ, यो समाजको व्यवस्थामा भर पर्छ। त्यसैले यहाँ खुकुरी पनि छ र यहाँ कलम पनि छ। मैले कलम समाइरहेको छु, खुकुरी समात्न मलाई मन छैन, तर खुकुरी समात्न यो समाजले बाध्य नपारियोस्। किनभने द्वन्द्व भयो भने द्वन्द्वको परिणाम धेरै नराम्रो हुन्छ। यो सबैले बुझ्न जरुरी छ। त्यसैले सम्पूर्ण दलित साथीहरू र यो समाज परिवर्तन गर्न चाहनुभएका केही उच्च जात भनेका साथीहरू, तपाईँहरू पनि यो समाज परिवर्तनमा एक हुनुहोस्। यो अन्याय भयो, यो अत्याचार भयो, त्यसैले यो अन्याय र अत्याचारलाई हामीले जरैदेखि हटाउनुपर्छ। मिलेर यसको सामना गरौँ, सभ्य समाजको निर्माण गरौँ। होइन भने यो देश विद्रोहमा जान सक्छ, जसले गर्दा अझै कति वर्ष हामीलाई पछाडि धकल्छ। त्यसैले कलम समात्ने वातावरण यो सरकारले निर्माण गरोस्, ताकि खुकुरी समात्ने वातावरण होइन। धन्यवाद।